सम्बन्ध विच्छेद कारण, कानुन, यथार्थ र असर विषयमा मैले यसभन्दा अगाडि पार्ट पार्टमा भिडियोहरू राखेको छु। अब सम्बन्ध विच्छेद गर्ने प्रक्रिया के हो र कसरी गरिन्छ भन्ने सम्बन्धमा मैले यसभन्दा पछिका खण्डहरूमा राख्न गइरहेको छु, यसलाई पनि सुन्नुहोला। सम्बन्ध विच्छेद गर्नै पर्ने अवस्था आएमा पति पत्नी दुवै सम्बन्ध विच्छेद गर्न तयार छन् भने सहमतिमा एकजनाले आफ्नो कानुन व्यवसायी कहाँ गएर निवेदन अर्थात् फिराद लेखाउन सक्छ र उसले मुद्दाको रूपमा अदालतमा लगेर दर्ता गर्ने। पति वा पत्नी कुनै स्थायी बसोबास गरेको कुनै एक स्थानको जिल्ला अदालतमा गएर त्यस्तो फिराद दर्ता गराउनु पर्ने हुन्छ। यदि स्थायी बसोबास छैन र अस्थायी बसोबास भएको स्थानमा हो भने स्थानीय निकायको वडा कार्यालयबाट यस वडामा बसोबास गरेको हो भन्ने सिफारिस लिएर समेत मुद्दा दर्ता गर्न सकिने व्यवस्था छ। दर्ता गर्नको लागि आवश्यक कागजातमा नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो 2 प्रति, यदि अस्थायी बसोबास हो भने वडा कार्यालयको सिफारिस, स्थायी बसोबास भए त्यो जरुरी छैन, कानुनको ढाँचामा लेखिएको निवेदन वा फिरादपत्र, यदि आफै उपस्थित नभई वारिस मार्फत दर्ता गरिएको भए वारिसनामा र अंशको माग गरिएको भए लाग्ने दस्तुर रु 1700 र सम्बन्ध विच्छेद मात्रै गर्ने अंशको दाबी छैन भने रु 700 मात्र दस्तुरसहित अदालतमा गएर मुद्दा दर्ता गर्न सकिन्छ। त्यसपछि दुवै तयार रहेको अवस्थामा भोलिपल्ट अर्को पक्षले आफ्नो परिचय पत्रको फोटोकपी साथ अदालत उपस्थित भई निवेदन दिएर अड्डैबाट म्याद बुझ्ने र प्रत्युत्तर लेखी दर्ता गराउने। सोही दिन दुवै पक्षको संयुक्त दरखास्त मिलापत्रको लागि अथवा मिलापत्र गराइ पाऊँ भनी दिन सकिन्छ। सामान्यतया त्यसको भोलिपल्ट उक्त मिलापत्रको कागज इजलास समक्ष अर्थात् न्यायाधीश समक्ष पेश भई इजलासबाट दुवै पक्षलाई सकभर सम्बन्ध विच्छेद नगर्दा हुन सक्ने लाभ के के हुन् त्यस्ता कुराहरू देखाउने, सम्झाउने र यसबाट हुने नकारात्मक असरहरूबारे बताउने जस्ता कुरा गर्दा, यसरी बुझाउँदा उनीहरू सम्बन्ध विच्छेद नै गर्न अग्रसर भएमा उनीहरूलाई बाहिरी दबावबाट मुक्त छन्, उनीहरू स्वतन्त्रपूर्वक नै सम्बन्ध विच्छेद गर्न आएका हुन् भन्ने कुरा यकिन गरी मिलापत्रको 3 प्रति कागज तयार गरी जिल्ला न्यायाधीशले त्यसमा प्रमाणित गरी एक एक प्रति दुवै पक्षलाई दिइन्छ भने अदालतमा रहने राय किताबमा दुवै पक्षलाई सहीछाप गराई न्यायाधीशले प्रमाणित गरी राखिन्छ। यसरी सहमतिमा हुने सम्बन्ध विच्छेदको प्रक्रिया समेत पुरा हुन्छ। यो चाहिँ सजिलो र झन्झटविहीन तरिका हो। यसमा सम्पत्तिको विषय छ भने नगद वा जिन्सी जे जति लिएर दिएर अंश लिएर सम्बन्ध विच्छेद गर्ने जुन परम्परा छ सो पनि गर्न सकिन्छ। र होइन म अंश नलिकन त्यसै गर्छु भनेर पत्नीले चाहिन् भने उनलाई उम्कनु मात्रै छ भने केही नलिकन उनले सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरिदिन सक्छिन्। धन्यवाद।